Hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ कस्तो घाम लागिरहेछ टङटङ्गी होइन। सो आजको दिन तपाईँहरूलाई मैले भनेको थिएँ, मतलब वादा गरेको थिएँ कि च्यानलमा मतलब स्पेसल ब्लग लिएर आउँछु तपाईँहरूको सामने भनेर होइन। सो आजको दिन चाहिँ हाम्रो घरमा चाहिँ खसी लडाउँदैछ। सो हाम्रो घरमा जुन चाहिँ अस्तिको दिन नयाँ खसी लिएर आएको थियो, त्यो खसी चाहिँ एकदमै घाँस सास पनि खाँदैन होइन। हामीले भुइँ घाँस काटेर त दिएको खाँदै खाँदैन कि, मतलब यस्तो बिस्कुट भात रोटी त्यस्तो खाने खालको खसी रहेछ। मैले सोच्थेँ राम्रै खसी होला भनेर लिएर आएको थिएँ। लिएर आएपछि खानु पनि छोडिसक्यो। सो त्यसको लागि आज चाहिँ काटी नै दिउँ भनेर त्यसको लागि काकाहरूलाई पनि बोलाइदिएको होइन। काका चाहिँ उहाँ दाउली धार गर्दैछ, अनि एउटा काका चाहिँ बिमारी छ होइन। अब यहाँ हेर्नु, बिमारी काकालाई पनि बोलाइदिइहालेँ। पानी पनि गरम गर्छ, पानी पनि तातिनु आँटिसक्यो।
पानी कम हुँदैन।
पानी त्यही त भने कम हुन्छ होला, फेरि फास्टफास्ट तताउने क्या हो। त्यही त, पानी पनि कम होला जस्तो भइरहेछ। अनि बाख्रा चाहिँ तपाईँहरूलाई फेरि एकबार देखाइदिन्छु है। हाम्रो यहाँको खसी चाहिँ घरमा लिएको, अब के गर्नु, अब उसको जाने दिनै आएछ आजको दिन होइन। के नखाए त सुकेर खतम भइहाल्छ, तर हेर्दाखेरि त माया लाग्दछ नि त। गोलु ओइ ए ल हेर्नु न कस्तो खालको माया लाग्दो खालको। के गर्नु अब यसकै दिन आएछ होइन।
ठुलो छ नि त खसी। हँ? भराएर पुग्दैन त्यो पानी।
लु काटेर पनि सिधाइसक्यो साथीहरू, अब चाहिँ छिल्नेको लागि रेडी है, गरम पानी सानी हालेर।
7,000 जस्तो, 7,500।
ल
7.5 दिनु
चुल चाहिँ बेसी रहेछ नि।
होइन, 7,000तिर कुरा गरौँ।
20 किलो खसी है साथी, 20 किलोको आमामा यहाँ कत्रो ठुलो हुन्छ होला।
काटै भएन केला, माटै माटो हुन्छ होला।
है छालामा लागेर के हुँदैन, घाँटीमा नलाग्नु। टाउको कहाँ भयो? कुकुरले लग्यो क्या?
यहाँ छ माथि।
केरा कटाइ खोज्नु त। मारिदिन्छ नि आँटा कुकुरलाई म त, 3 किलोको टाउको काट्छ।
हजुर तिन पा ला हजुर। साथी हो काट्जी अब स्टार्ट भइसक्यो। हामी यहाँको चाहिँ छिल्नुको लागि छिलाछिली चुलसुल खुत्याइसकेर अब चाहिँ यहाँ बिलेट हान्दैछ होइन दाजुहरूले काकाहरूले। एकजना उता टाउको केलाउने, तिनजना यता उयो जिउ केलाउने। अब म चाहिँ खालि यहाँ बसेर हेर्ने, अनि दादा पनि अब अडियन्स के हेर्ने। ओ यहाँ हेर्दा साथी हो चर्बी निस्केछ होला 2 किलो जस्तो। हेर त सेतो चर्बी खालि, बाप्रे बाप्रे पुरा बसै बसो भएको रहेछ नि।
अझै पनि
तेरि गरे
भित्र पनि छ।
यहाँ हेर्दा साथी हो सुँगुरको जस्तो बसो लागेको रहेछ यसको त। मृत्यु चाहिँ साथी हो काका र म चाहिँ पेटु केलाउनेको लागि आएको होइन। आन्ध्राभुँडी सबसे खसीको सबसे मिठो चिज भनेको यही हो। बरुभन्दा यो अरूले फ्रीमा यस्तो फ्याँकिदियो भने गएर झोलामा चाहिँ हालेर लिएर आउनुपर्छ होला। सबसे राम्रो चिज चाहिँ यही हो।
तर कहाँ काट्यो तिमीले?
त्यो टुप्पोमा निस्क्यो होला हगु। त्यो नै हो।
खोइ कहाँ मान्छे
अनि कहाँबाट निस्क्यो अनि?
खोइ पनि।
मोटर चलाइदिनु क्या हो? यहाँ हाल्ने नि बसेर। हजुर गरेको थिएँ फुपूले के भन्न भन्छु भने लाग्यो पुरा सक्यो। छैन।
खतरा हुन्छ नि मासु।
त्यो कान कान दोडा काट्यो सोध न दादा के हो?
यहाँबाट अलिक यता।
दाजुलाई चाहिँ खसी काट्नु थाहा छ, लेकिन नेपाली काटिङ चाहिँ थाहा छैन। उनीहरूको काटिङ अलग हुन्छ, भालात बुलुत फालेर हामी काटिङ फेरि अलग हुन्छ। त्यसको लागि उसले चाहिँ जान्दैन कि दादालाई सोध्दैछ कस्तो काटिङ काट्नुपर्छ भनेर होइन।
यत्रो राखिदिनु न, अलिक सानो सानो नै।
सानो गर।
अब कति भाग ल
20 भागको त 20 टुक्रा गर्नु पऱ्यो। छ त भाउजू छ त।
यो निकालिदिनु पर्छ नि बिचबाट। देखु ल।
उसले काट्छ नि।
जो जसले साथी यो खसी चाहिँ लिएर जाँदैछ नि, छेर्छ होला सायद भरे रातितिर चाहिँ। अब भरे राति अरे मतलब राति चाहिँ खाएर बिहानतिर चाहिँ छेर्छ होला, किनकि बोसो के साह्रो हेर्नु न, मतलब 1 केजीमा त एक पा गरेर बोसो त पर्छै होला सायद। एक पा पनि अब आधा पुवा भए पनि पऱ्यो भने छेर त लाग्छै होला नि त। जो जसले अब गरम गरम टाइममा खान्छ होइन, अब बेलुकातिर त गरम गरमै हुन्छ, घाम पनि त्यस्तो लागिरहेछ हेर्नुहोस् न, टङटङ्गी पक्का छेर्नै पर्छ। पानी परेको भए त पेट पनि ठन्डा हुन्थ्यो कि सायद। त्यो साथी हो मेन चिज है।
धन
खाइदिन्छ। इस राम, वाउ, ऐस के मजाको निस्क्यो है। तामुल गाछमा पुरा मलै मल भयो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19।
एउटा अचन ल त मै काटिदिन्छु।
ए हुन्छ त, आन्द्रा भुँडी हाल्दैन नि, त्यसलाई नि दाम।
यो आन्द्रा भुँडी।
अँ कटाइ चाहिँ मजा चल्छ, घाँटीमा पनि दह्रो मासु छ है। तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु नि सामने गएर है। वाह, सिङमा पनि मासु हुन्छ नि मामा, भित्र भित्रतिर हुँदो रहेछ। मुतले।
7 किलो त घाँटीमा आउँछ।
सिङ कति लामो छ?
सिङलाई पहिला काटिन्छ नि यहाँ।
सिङ हेर्न, भैँसीको हुनु अन्त सिङ देखेर पर काट्दा त।
उल्टा उल्टा। बसै बस, छेर्छ होला तिमी आज लुङ्गी लगाएर आएर। मासु भने
देशी बोसो भएको राम्रो हुन्छ नि।
तेल त्यसमा गइहाल्छ होइन मामा?
पुरा।
वेट पनि त्यही बोसोले खान्छ।
अब के भन्नु, नहालौँ भन्दा होइन, हाल्नै पर्यो। हेर्नु त मासु त्यहाँ कति छ? आम्मा। 1 केजी छ मामा? यत्रो ल्यान्डका लड्यो भने। बुबा चर्बी खाने भन न, बस। कप कप खाइदिन्छु। अचना त बोसोलै सेतो भइसकेको छ त, चिप्लिन थालिसक्यो।
अचानक बढिया छ।
दाउ चाहिँ बढिया छ।
दाउले चाहिँ अलिक कन्ट्रोल।
ठुलो दाउ चाहियो है।
दाउ चाहिँ अलिक हल्का खालको भयो, अलिक भारीवाला दाउ। अचानक ठिकै छ।
होइन, त्यो
एउटा चोटीको दिमाग के काट्नु? मिसिनको चेन चुट्यो काट्दा। पाइला बराबर।
भयो नि फुपा, चाहिएको छ त फोल्डिङ चाहिँदैन।
पेमेन्ट भयो कि भएको छैन? भएको भाइले पेमेन्ट गर्यो गरेको छैन?
फेरि यता बेसी।
भाइलाई फोन गरेको छु।
यहाँको नम्बर अर्को मोबाइलमा त बिग्रेको छ। अस्तिको पालि पनि भाइलाई गरेको।
अँ ल, अँ म भाउजूसँग।
ल म गएँ।
ल ल ठुलो।
फुटाउने।
ल है साथी हो, अब चाहिँ खसी ससी पनि काटिसक्यो होइन। यहाँ चाहिँ अब मिक्सचर बनिँदैछ एकदम मजाले।
हाम्रो सानो खसी भन्दा पनि ठुलो खसी होइन, केही घाँस सास खाइदिएको भए त काट्नेवाला पनि थिइनँ, खाएन क्या, त्यसको लागि अलिकति यो लाग्यो। अनि सो त्यसको लागि काटिदियो, नभए त अझै सुक्दै सुक्दै जान्थ्यो होइन। सो अब यहाँ भाग गर्दैछ अलिअलि, एक भागलाई चाहिँ भाग गऱ्यो केजीलाई होइन। रक्ती पनि पाकिसक्यो बोजूले खाएको। बोजू, दाँत दुखेको छैन अहिले?
के भन्छ भने?
दाँत दुखेको छैन भनेको?
यहाँ दुख्छ नि अलिअलि।
दुख्छ? राम्रै भएको रहेनछ। अनि यता बाजे पनि अब के भन्छ, आन्द्रा भुँडी खाने होइन। त चाहिँ खान्न? यता ओइ, बोजूकैतिर हेर्दै, यहाँ खालि बोजूकैतिर हेर्दै। त्योहरू यहाँ चाहिँ अब काकाहरू है मजासँगले आरामसे बसेर यो चाहिँ उ त्यो सेन्तेरेम हो नि, के भन्छ अरे, बियर सेन्तेरेम, उ त्यो चाहिँ लोकल सेन्तेरेम है। एकदम मजाले खाऊ काका। यता हेरेर, यता, यता। एकदम मजाले खाऊ है। अनि यहाँ भाइ यता दबाइरहेछ होइन। म चाहिँ खाने हो साथीहरू अहिले एकछिनमा। मैले खाएँ भने चाहिँ एकैचोटि पेट फुल्ने गरेर रातिसम्म डाकर आउनेसम्म त्यस्तो खान्छु नि त म। त्यसको लागि अहिले रोकिरहेको छु, भिडियो सिडियो बनाएर अपलोड गरिसकेर त्यसको बादमा म खाना खान्छु होइन। लु त साथी हो, अब म चाहिँ भिडियो एडिट गर्नु थाल्ने है। साथी हो, फटाफट गएर भिडियो पनि अपलोड गरिसकेँ होइन। भोक पनि लागिरहेको थियो, दिउँसो केही पनि खाएको छैन खास खास होइन, बिहान खाएको बस त्यति नै हो। पुरा जिउ पनि थरथर थरथर भइरहेको थियो। रक्ती छ, अनि त्यसको बाद भात खोर्सानी होइन, म चाहिँ खाइदिइहालौँ। पुरा भोक लागेर कस्तो भइरहेछ नि त। त्यसको लागि चाहिँ म चाहिँ अब फटाफट भिडियो अपलोड गरेर आउँछु भनेर अनि म चाहिँ गइहालेँ नि त। हो, कम त भोक लागेको छैन, दिउँसोबाट खाएकै छुइनँ। साथी हो, फाइनली फाइनली अब हात खुट्टा धोएर पनि मुखसुख धोइसकेर आइसकेको छु होइन। अछानमा एकछिन लडेर मोबाइल चलाएँ, भिडियो एडिट गरेँ। अनि त्यसको बादमा अब चाहिँ एकछिनमा सुत्ने भनेर सोचिरहेको थिएँ होइन। टोटल खसीको मासु चाहिँ भयो 20 किलो। अनि त्यसको बादमा आन्द्रा भुँडीहरू चाहिँ हामीले खायौँ। सो खुट्टाहरू पनि बेचिदियो उनीहरूले। अनि त्यसको बादमा चाहिँ जति बाँचेको त्यो के भन्छ अरे, टाउको गिदीहरू त्यो सब चाहिँ बाजे बोजूको लागि राखिदिएको छु, किनकि हामीहरू चाहिँ खानुहुन्न सो होइन, त्यसको लागि चाहिँ राखिदिएको छ। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब है सबैजनालाई। सो तपाईँहरूलाई वादा गरेको थिएँ नेक्स्ट डे स्पेसल भ्लग लिएर आउँछु भनेर। सो स्पेसल भ्लग आजको दिन होइन, 20 किलो मटन कटिङ होइन। सो सबैजनालाई bye bye, good night, see you next भ्लगमा भेट्ने है। Bye bye.